1000 रुपियाँको बर्गर कहिले खानुभएको छ? यस्तो हुन्छ। अनि यो चाहिँ हात्तीको मुखमा जिरा, बार्बिक्यू चिकन विङ्स 2 पिस जम्मा 900 रुपियाँ मात्र। 900 रुपियाँमा त 2.5 केजी मासु आउँछ होला हौ। आज चाहिँ शनिबारको दिन थियो अनि म चाहिँ मेरो छोरीलाई जम्प जम्प खेलाउँछु भनेर लिएर गएको थिएँ। ठाउँ पोखरा नदीपुर कोर्टयार्ड। अब यहाँ चाहिँ हिमालयन जावा पनि छ। यो आउटलेटको चाहिँ एउटा चिज चाहिँ मलाई साह्रै मन परेको थियो, बुर्राटा पिज्जा। लास्ट टाइम खाएको थिएँ, साह्रै मिठो लागेर आज फेरि आएको। अनि आजको मेरो प्लान थियो
thank you भाइ। अब कफी खाएर जाउँ। अब के हेर्नु,
दुईवटा बुर्राटा पिज्जाको मुकबाङ गरौँला भनेर सोचिरहेको थिएँ, तर यो दिनमा चाहिँ यहाँको पिज्जा काउन्टर चाहिँ बन्द रहेछ।
बन्छ बन्दैन? ओहो, पिज्जा बन्दैन आज? ए ला ला ला, हजुर,
अब आइहाल्यो, अब केही खाजासाजा खाएर जाउँ भनेर चाहिँ केही मेन्युहरू मगाएँ। चिकन नगेट, बार्बिक्यू विङ्स र बर्गर। यो चिकन विङ्सको पोर्सन साइज हेरेर म पहिले दङ्ग परिरहेको थिएँ। बार्बिक्यू चिकन विङ्स भनेर मगाएँ, म अहिले अब खोइ बोइल चिकन विङ्सलाई हल्का बार्बिक्यू ससमा लपेटेर दिएँ कि जस्तो लागिरहेको थियो। Taste bland.
Purely 5 star pricing छ यार।
चिकन नगेट मलाई चाहिँ केएफसीको दामी लाग्छ, बर्गर भने चाहिँ दामी थियो। पर्फेक्टली कुक्ड, मोटो क्रिस्पी लेयर बर्गर प्याटी, गर्किन पनि थियो। जे फ्लेभर चाहिँ दामी मिठो लागेको थियो। बर्गरको प्राइस चाहिँ मेनुमा चाहिँ 990 कति थियो है, तर फेरि बिलमा चाहिँ कति 635 लिएको रहेछ। बर्गर चाहिँ मिठो थियो। जे हिमालयन जावा चाहिँ एक कप कफी पिउनको लागि चाहिँ राम्रो ठाउँ रहेछ।
पकाइ पनि बोइल चिकन हो।